प्रश्न चिन्हमा उत्तर चिन्हबाट उपयुक्त विकल्प छनौट गर्नुहोस्। हेर्नुहोस्, उपयुक्त विकल्प छनौट गर्न भनिरहेछ हामीलाई। हामी के गर्छौँ, हेर्छौँ पहिला यसको प्याटर्न के हो खास। यो फर्स्ट फिगरबाट हामी हेरिरहेछौँ, सेकेन्ड फिगरमा जाँदाखेरि यो एक स्थान क्लकवाइज घडीको सुईको दिशातर्फ जम्प गरेछ। यो पनि यता आछ भने एकै स्थान यहाँ जम्प गरे होला, र यो गोलो यहाँ यो कुनामा पुगेछ भने यसरी एक जम्प गरेछ र त्यसपछि यहाँ जम्प गरेछ, यस्तै त आछ नि। तर यहाँबाट यहाँ आउँदाखेरि हेर्नुहोस् त, यो कति स्थान जम्प गर्यो, 1 2 यो ठाउँमा आछ। यो पनि कति स्थान जम्प गर्यो हेर्नुहोस् त, यो कति स्थान जम्प गर्यो, यो 1 2 यहाँ छ। मतलब इन्क्रिजिङ अर्डरमा क्लकवाइजमा अगाडि बढिरहेछ। सुरुदेखि फर्स्टबाट सेकेन्डमा जाँदाखेरि एक स्थान क्लकवाइज बढिरहेको थियो, तर सेकेन्डबाट थर्डमा जाँदाखेरि दुई स्थान क्लकवाइज बढिरहेछ भने अब यहाँबाट जाँदाखेरि तीन स्थान क्लकवाइज अगाडि बढ्छ, हरेक रोटेट हुन्छ तीन स्थान। आफै भन्नुहोस् यो कहाँ पुग्छ, यो ठाउँमा पुग्छ, किनकि 1 2 3 कट्टो हामी क्रस हामी दुई यो त हुनै सक्दैन, दुईटालाई त एलिमिनेट गरिदियौँ हामी, किनकि यो तीन स्थान क्लकवाइज सर्यो भने 1 2 3 यहाँ पुग्छ भने यो दुईटा त हुन सक्दैन। यो तीन स्थान सर्यो भने 1 2 3 गोलो चाहिँ यो कुनामा हुनु पर्यो, अनि गोलो हामी यो कुनामा हेरिरहेको छौँ यहाँ मात्रै भने राइट एन्सर कति हुन्छ, ए।